एउटा गर्भवती महिला आफ्नो गर्भ सम्बन्धी स्वास्थ्य चेक गराउन भनेर डाक्टरकोमा गएछ। अनि डाक्टर क्लिनिकमा पुगेपछि अनि त्यो महिलाले डाक्टरलाई सोधेछ, डाक्टर साहेब, मैले अब यो अवस्थामा के के कुरामा ध्यान दिनुपर्छ भनेर सोधेछ। अनि डाक्टरले एकछिन गम्भीर भएर सोचेर भनेछ, हेर्नुहोस्, तपाईँले यो अवस्थामा एउटा महत्त्वपूर्ण कुरो छ, त्यो कुरो चाहिँ बढी ध्यान दिनुपर्छ भनेछ। अनि त्यो महिलाले भनेछ, के होला डाक्टर साहेब, भन्नुहोस् न, म त्यो नियम पालन गरिहाल्छु नि भनेछ। अनि डाक्टरले भन्नुभएछ, तपाईँले यो गर्भवती अवस्थामा सबभन्दा ठुलो ध्यान दिनुपर्ने कुरा के छ भने यो नेपालका पुराना नेता शेरबहादुर देउपा, ओली, प्रचण्डको भाषण सुन्दै नसुन्नु। ससुरालीको घरमा बसिरहेको ज्वाइँले एक दिन सासूलाई भनेछ, सासु आमा, अब म भात खान्न, रोटी मात्रै खान्छु भनेछ। अनि सासूले भनेछ, किन र ज्वाइँ साहेब भनेछ। अनि ज्वाइँले भनेछ, सारा गाउँलेहरूको कुरा सुनेर म थाकिसकेँ। त्यो सारा गाउँलेहरूले भन्छन् कि ससुरालीमा बसेर भात खाइस्। हेर्नुहोस्, एउटा कुरो ध्रुव सत्य कुरो छ, भन्दाखेरि कसैलाई विश्वास नलाग्न सक्छ है, तर यो एकदम सत्य कुरो हो। जसले चाहिँ अँध्यारोमा छामछाम छुमछुम गरेर मोबाइलमा चार्जर घुसार्न सक्दैन नि, त्यो मान्छेले बिहे नगरे हुन्छ, काम छैन। एकजना केटा केटी माग्न भनेर केटीको घरमा गएछ, आफ्नो गार्जेनहरू समेत लिएर। जब केटीको घरमा पुग्यो, केटी पक्षको मान्छेले केटा पक्षको मान्छेलाई सोधेछ, अनि उहाँ केटा चाहिँ के काम गर्नुहुन्छ नि भनेर सोधेछ। अनि केटा पक्षको मान्छेले उत्तर दिएछ, ऊ त प्लेन उडाउने पाइलट हुनुहुन्छ भनेर भनेछ। अनि केटी पक्षले भनेछ, कुन चाहिँ एयरलाइनको पाइलट हो को नि जान्न पाए हुन्थ्यो भनेर भनेछ। अनि केटा पक्षको मान्छेले भनेछ, उहाँ एयरलाइनको पाइलट होइन कि, ऊ त कसको बिहे हुन्छ नि, कसै कसैको बिहे हुन्छ नि, हो त्यो बिहेको कार्यक्रममा चाहिँ ड्रोन उडाउने पाइलट हो। एउटा स्कुलमा के शिक्षकले विद्यार्थीलाई पढाइरहेको बेलामा प्रश्न सोधेछ क्या। अब त्यहाँ पढाइ भइरहेको विषय चाहिँ म्याथमेटिक्स रहेछ, हिसाब। अब शिक्षकले विद्यार्थीलाई सोधेछ, 2मा 2 गए कति बाँकी रहन्छ भने, 2मा 2 गयो भने कति बाँकी रहन्छ भनेर सोधेछ। अनि विद्यार्थीले सर बुझिन त भनेछ फेरि। अनि त्यो सरले फेरि भनेछ, तिमीसँग दुईवटा रोटी थियो, त्यो दुईवटै रोटी तिमीले खायौ, अब के बाँकी रह्यो त भनेर सोधेछ। अनि विद्यार्थीले यसो सोच्यो, दुईवटा रोटी सबै खाइहाल्यो, अब के बाँकी रह्यो? त्यहाँनिर तरकारी मात्रै बाँकी रह्यो नि सर। एउटा स्कुलमा एउटा क्लासमा शिक्षकले पढाइरहेको थियो। अनि शिक्षकले विद्यार्थीलाई सोधेछ, ल भन त बाबु, वर्षमा जम्मा कति रात्रि हुन्छ? रात्रि भनेको रात, कति रात्रि हुन्छ भनेर सोधेछ। अनि एकजना विद्यार्थी जुरुक्क उठेर भनेछ, सर 10 रात्रि हुन्छ भनेछ। अनि सरले भनेछ, कसरी भयो त 10 रात्रि? अनि त्यो विद्यार्थीले फेरि उत्तर दिएछ हाँसी हाँसी, नवरात्रि अनि एउटा शिवरात्रि।
एउटा गाउँमा के बिजुलीको लाइन आउने भएछ। अनि बिजुलीको लाइन आउने भएपछि त्यो गाउँको मान्छेहरू खुसीले खुब नाच्न थालेछ। खुब नाच्न थालेछ कि त्यो मान्छेहरूको साथमा एउटा कुकुर पनि नाच्न थालेछ। अनि त्यो कुकुर पनि नाचेको देखेर एकजना मान्छेले त्यो कुकुरलाई सोधेछ, ए कुकुर, मान्छेहरूको नाचेको, तँ किन नाचेको भनेर सोधेछ। अनि कुकुरले भनेछ, अब बिजुली आउने भएपछि खम्बा पनि त आउँछ नि, हामीलाई मुत्न त हुन्छ नि। यो सामाजिक सञ्जाल टिकटक, फेसबुक, इन्स्टाग्राममा राम्रो राम्रो केटीहरूको फोटो भिडियोलाई राम्रो राम्रो कमेन्ट गरेर लाइक गरेर पट्याउँछु भन्नु र केटाकेटीहरूले उडिरहेको प्लेनलाई बाई बाई गर्नु उस्तै हो, दुवैले वास्ता गर्दैन। त्यो पल्लो गाउँको साइला दाइ के दिनङ्गे काम परेर फोन गर्छु, दिनङ्गे म फोन गर्छु, उसले के भन्छ, म पूजा कोठामा छु भन्छ। बिहान फोन गरे नि पूजा कोठामा छु भन्छ, दिउँसो फोन गर्यो भने पनि पूजा कोठामा छु भन्छ, बेलुका फोन गरे पनि म पूजा कोठामा छु भन्छ। नभन्दै हिजो भाउजूले के त्यो साइला दाइलाई पूजा भन्ने केटीको कोठामा भेट्नु भएछ। साइला दाइले राम धुलाई खाएछ भाउजूको। ए तीनजना धनी मान्छेको गफ भइरहेछ, त्यहाँ छेउमा एउटा गरिब मान्छे पनि रहेछ क्या। अनि त्यो तीनजना धनी मान्छेले चाहिँ के गफ गर्दछ भने पहिलो धनी मान्छेले भन्छ, मेरो घरको टोयलेट त 10 लाखको, त्यो टोयलेट बनाउनलाई 10 लाख परेको भन्दो रहेछ। अनि दोस्रो धनी मान्छेले भन्दो रहेछ, मेरो घरको टोयलेट त 20 लाखको भनेछ। अनि तेस्रो धनी मान्छेले भनेछ, मेरो घरको टोयलेट त 50 लाखको भनेछ। अनि त्यही प्रश्न त्यो धनी मान्छेले त्यो छेउमा बसेको एउटा गरिबलाई सोधेछ, तेरो घरको टोयलेट कति मूल्यको छ भन भन भनेछ। अनि त्यो गरिब मान्छेले भनेछ, जब म बिहान बिहान लोटा लिएर दिशा गर्न जान्छौ नि त्यो खेतबारी 7 करोडको, त्यो पनि दिनैले फेरि फेरि आज एउटा जग्गामा दिशा गर्छन्, भोलि अर्कैमा 7 करोड 10 करोडको जग्गामा दिशा गर्छौँ, के फुर्ती गर्छ तिमीहरू। त्यो गरिब मान्छेले नि गजबको दनक दिएछ क्या। हामी मान्छेले सानो सानो कुरामा पनि खुसी रहनुपर्छ। यो कुरा मैले आत्मसात गरेर अनि म पनि एक दिन अब सानो सानो कुरामा नि खुसी हुने प्रयास गर्छु भनेर मेरो पालो कमिलालाई यसो हेरेर 2 घन्टासम्म हाँसिरहेँ म त। एकपटक हात्तीको अपरेसन गर्ने भएछ क्या। हात्तीको अपरेसनको लागि 4 जना डाक्टर र 6 जना कम्पाउन्डर मिलेर जम्मा 10 जना मिलेर अपरेसन कार्य सुरु गरेछ। अनि अपरेसन गरियो, अपरेसन सिद्धियो, अपरेसन सफल पनि भयो। भएपछि अनि त्यस पछाडि अनि त्यहाँनिर एकजना डाक्टरले एउटा कम्पाउन्डरलाई सोधेछ, भाइ यता आऊ त, हाम्रा सबै औजारहरू चेक गर त, कतै केही औजार छुटे कि हात्तीको पेटभित्र भनेर भनेछ डाक्टरले, एउटा डाक्टरले। अनि कम्पाउन्डरले भनेछ, यसो चेक गरेछ, डाक्टर साहब औजारहरू त सब ठिक छ, कुनै पनि छुटेको छैन, तर डाक्टर शर्मा चाहिँ यहाँ देखिनुहुन्न, उहाँ नै छुट्नुभयो क्या हो त्यो हात्तीको पेटभित्र।
धन्यवाद हाम्रो जोक च्यानल हेरिदिनु भएकोमा। यस्तै यस्तै रमाइलो हँसाउने जोक तथा चुट्किलाहरूको अर्को भाग लिएर आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, धन्यवाद।